मेरो लोग्ने खै, मेरो लोग्ने निकाल भन्दै उहाँबाट यहाँ मलाई पनि हान्नुभयो। यता पनि च्याथ्या छ, यहाँ च्याथ्या छ यत्रो।
लुम्बिनी प्रदेशकी राज्य मन्त्री विमला ओलीको चुम्बाचाटी काण्डपछि अर्को काण्ड बाहिरिएको छ, श्रीमान काण्ड।
यता त्यो दराज खोलेर लुगा लत्ता लथेलिङ्ग पारी लात्तीले यसरी हान्ने, खुट्टाले यसरी हान्ने, अनि त्यसै त्यो खाटको कपडा सपडा सब फालिदिएर अनि त्यो त बौलानी जस्तै भएर अनि त्यस्तो।
एकराज बस्नेत नामका एकजना व्यक्ति मेरो पोइ हुन् भन्दै एकराजकै घरमा गएर निर्दोष श्रीमतीमाथि दबङ स्टाइलले कुटपिट गरेकी छन्।
मेरो लोग्ने खै, मेरो लोग्नेलाई निकाल भन्दै अनि त्यस्तै अनि पिर्दै लुगासुगा फाल्दै अनि झुलसुल सब फाल्या थियो।
एक वर्ष अगाडि चुम्बाचाटी गरेको एउटा फोटो सार्वजनिक भएपछि टालटुल गरेर मिलाए, तर अहिले चाहिँ ह्वाङ्गै भयो, सबै देखियो।
अहिले महिला राज्य मन्त्री, जुन महिला राज्य मन्त्री आएर महिलामाथि हातपात गर्ने, यो त कहाँको कानुन हो भन्नु त आफै। यसमा त हामीले न्याय पाउनु पर्यो नि।
घरमा आइकन एउटी महिलाले मार्छ भने के कारणले मारी, कसको अनुमतिले मारी त? त्यो श्रीमान कहाँ छ त? त्यो श्रीमान आउनु परेन यहाँ? आउनु परेको परेन? के हेरेको छ त त्यसले? त्यसको अनुमतिले आइन मारी कि?
एउटा विधवा रानीलाई हामीले ठिकै छ त, अनि पोइ मर्यो, पोइ मरेको सट्टामा यसले केही गरेर खाने भनेर त हामीले जिताएको होला है। हामीले जिताए नै ऊ त्यो ठाउँमा पुगेको हो, त्यसै त पुगे होइन नि। आएर अहिले अर्का घरमा आएर मेरो पोइलाई अर्का पोइलाई मेरो पोइ हो भन्ने कुरो उनीहरूको सम्बन्ध थियो, बाहिरै थियो। हामीले कसो हामीलाई घरमा त थाहा थिएन नि। घरमा आएर यसो अर्कालाई हातपात गर्ने त कुरा होइन। ऊ जब कि उसले खोज्दै जाने हो, मेरो पोइसँग किन बसेको छस्, मेरो पोइसँग किन उठ्छ, उठ्ने बस्ने गर्छन्, उसले खोज्दै जाने ठाउँमा ऊ आएर हान्ने त होइन नि।
यहाँ आएन मजा गरी यहाँ बसेको छ, काची भारी बोल्छ, गाउँका घरमा पनि गइकन ताल लाउँछु भन्छ, अनि दुनियाँदार बोल्छ।
कि यो यहाँसम्म प्रवेश गर्ने अनुमति त्यहाँलाई कसले दियो? कसको अनुमति पाएर आउनुभयो? एउटा लुम्बिनी प्रदेशको स्वास्थ्य मन्त्री जस्तो मान्छे एउटा सर्वसाधारणको घरभित्र पस्ने लाज मान्नुपर्ने, उहाँलाई त हामीले सम्मान गर्नुपर्ने हो। उहाँले अहिले जितेर गए पनि उहाँ कुकुर सरह हुनुहुन्छ हाम्रो लागि।
उसले उसको पोइ थियो भने उसले सिन्दुर सिन्दुर हालेको थियो भनेपछि त उसले कुरा गर्न सक्थ्यो र हामीसँग सबैको सम्झौतामा सबैसँग बसेर मिलोमतो गरेर के हो त खास कुरा त्यतिखेर निकालेको भए त अहिले आज यत्रो बवाल त हुने थिएन गर, हुन्थ्यो कि थियो भने भन्नु त। उतिखेरै उसले कुरा राख्दै उतिखेर चाहिँ होइन मेरो पोइ होइन मेरो देउरो भनेर उसले जित्ने उतिखेर, अहिले चाहिँ आएर अनि मेरो पोइ हो, मेरो पोइ हो, मेरो पोइलाई निकाल भन्दै अर्कालाई हातपात गर्न त भएन गर।
थियो केही समस्या थियो एकराज बस्नेतसँग भने उहाँले उहाँसँगै मिलाउनु पर्थ्यो त्यो कुरा, तर घरसम्म आएर परिवारमाथि यो दादागिरी, यो पावरको दम्भ चाहिँ ठिक भएन भनेर यति बेला। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनावाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिका 5 सब्जी मण्डी भन्ने स्थानमा आइपुगेका छौँ। आज बिहान 8 बजे मात्रै लुम्बिनी प्रदेशकी राज्यमन्त्री विमला ओलीले एकराज बस्नेतकी श्रीमतीलाई घरमा अनुमति बिनै घरभित्र पसेर मेरो पोइ एकराजलाई कहाँ लुकाइस् भन्दै कुटपिट गरेपछि एउटा घटना सार्वजनिक भयो। कुटपिट भइसकेपछि उनलाई यति बेला प्रहरीले नियन्त्रणमा लिएको छ। सम्मानित अहदामा बसेको एउटा मन्त्रीले कस्तो खालको हरकत गरेको, मेरो पोइ हो भन्दै अर्काको घरमा गएर अर्काको श्रीमानलाई कुटपिट गर्न सक्ने मन्त्रीले के गर्ला जनतालाई, बुझ्नुहोस् एकपटक। विमला ओली बेला बेलामा चर्चामा आइराख्ने, विवादमा आइराख्ने पात्र हुन्। कहिले म चाहिँ अपहरणमा परे, कहिले मलाई मुख्यमन्त्रीले बन्धक बनाए भन्दै बेला बेलामा मिडियामा छाइराख्छिन्। एक वर्ष अगाडि मात्रै एकराजसँग चुम्बा गरेको एउटा फोटो सार्वजनिक भइसकेपछि पनि ठुलै विवादमा मुछिएकी थिइन्। यति बेला सामाजिक सञ्जाल तातिएको छ, देश हल्लिएको छ। एउटा सम्मानित मन्त्रीले यस्तो गैर जिम्मेवारी हरकत गरिनु नेताहरूले सर्वाङ्ग नाङ्गो नाच त देखाइरहेका थिए, तर अहिले त महिला मन्त्री, त्यसमाथि केही वर्ष 2 वर्ष अगाडि मात्रै सडक दुर्घटनामा परेर उनका श्रीमानको निधन भएको थियो। उनका श्रीमानको नाम हो उत्तर कुमार ओली। उनी 2 वर्ष अगाडि मात्रै सडक दुर्घटनामा परेर उनको निधन भएको थियो। त्यसपछि विमला ओलीलाई नै त्यहाँबाट संसद उठाइयो र जनताले जिताए पनि, तर यो हरकतमा आइपुग्छन् भन्ने सोचेका थिएनौँ हामीले भनेर त्यहाँका भोट हालेका, उनको चुनाव प्रचार गरेका महिलाहरू भन्दैछन्। यति बेला एकराज कहाँ छन्? परिवारको सम्पर्कमा पनि छैनन्। परिवारको दाबी यो छ कि कतै भोलि कतै भोलि ती महिलामाथि अहिले कुटपिट भए जस्तै उनीमाथि भोलि अन्य आक्रमण पनि हुनसक्छ। यो जिम्मा भने विमला ओलीले नै लिनुपर्छ भनेर आफन्तहरू आक्रोशित बनेका छन्। खास के भएको थियो त्यो भनिदिनुहोस् त मलाई।
सबभन्दा अगाडि त उहाँ आउनुभयो।
हजुर
अनि उहाँ आइसकेपछि त्यो ढोकालाई हल्लाउनु भयो। अनि हल्लाइसकेपछि
हल्लाउनु भन्छ त हल्लाइ भन्दिनँ हौ।
हजुर, उहाँलाई
अनि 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 हल्लाइसकेपछि मैले हेर्दाखेरि नेता जस्तो मान्छे, नेता मान्छे अनि हुनुहुँदो रहेछ त भनिकन मैले पनि खोलिदिएँ ढोका। अनि खोलिदिएर भित्र आउँदै गर्दा खुट्टा बजारिकन यस्तै यस्तै अनि मेरो लोग्ने खै, मेरो लोग्ने निकाल भन्दै उहाँबाट यहाँ अनि यता आइसकेपछि अनि यहाँका लुगासुगा सब निकालिकन फालिदिनु भयो सबै। अनि लुगा फालिसकेपछि मलाई पनि हान्नुभयो। अनि यी यता उता हेर्न सक्नुहुन्छ यहाँ गालामा, अनि यता पनि च्यात्या छ यहाँ, यहाँ च्यात्या छ यत्रो, अनि यता पनि छ, छाला पनि उम्केको छ यहाँको।
हजुर हजुर।
अनि
त्यसरी आक्रमण भइसकेपछि हजुर छोरीलाई पनि कुटपिट भयो।
छोरीलाई पनि भयो, हजुर, छोरीलाई पनि कुटपिट यहाँ, अनि यहाँ लागेको छ, अनि यता यता पछाडि हानेछ, कपाल लुछिकन।
को को हुनुहुन्थ्यो घरमा तपाईँहरू बिहान?
बाबु न म नानी मात्रै, ऊ त्यो बाबु हो एउटा, अनि यो अनि म मात्रै थियौँ बिहान।
हजुर
बुवाहरू त हुनुहुन्थेन यहाँ, मिलमै बस्नुहुन्थ्यो पारी बुवा।
हजुर हजुर। के भनेर प्रवेश गरिसकेपछि आएर एक्कासी मेरो
अनि
अब केही थाहा छैन हामीलाई क्यामरालाई।
अब त्यो त के थाहा छैन हामीलाई, मेरो लोग्ने खै, मेरो लोग्नेलाई निकाल भन्दै अनि त्यस्तै अनि पिर्दै लुगासुगा फाल्दै अनि झुलसुल सब फालेको थियो।
एक्लै आउनु भएको थियो? हजुर हजुर।
अनि
अनि आउँदाखेरि उहाँ एक्लै आउनु भएको थियो, केमा आउनु?
अरू अरू पनि थिए, दुईजना थिए, दुईटा
अरू पनि थिए? ए
आफ्नो व्यक्तिगत गाडीमा आउनुभएको थियो,
थिए।
ए ए बाबु।
आफ्नो व्यक्तिगत गाडीमा आउनुभएको थियो।
हजुर
अनि उहाँसँग चाहिँ एउटा सेक्युरिटी व्यक्तिगत भन्दा नि सरकारी, जुन सरकारले दिन्छ नि मन्त्रीहरूलाई,
व्यक्तिगत हो कि सरकारी गाडी के हो त्यो थाहा भएन। सरकारी गाडी
हजुर
त्यही गाडीमा आउनुभएको थियो। अनि आएपछि चाहिँ उहाँसँग एउटा सेक्युरिटी गार्ड हुनुहुन्थ्यो, उहाँको सेक्युरिटी हुनुहुन्थ्यो को हुनुहुन्थ्यो हामीलाई थाहा भएन त, सबै सेक्युरिटी नै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो।
दुईटा थियो, एउटा बाहिर अड्डिएको थियो, एउटा भित्र थियो।
अनि एउटा चाहिँ बाहिर गाडी चलाउने उहाँको ड्राइभर चाहिँ बिदामा हुनुहुँदो रहेछ र त्यही ड्राइभर बिदामा हुनुहुन्छ, त्यसैले गर्दाखेरि त्यही पुलिस मध्येकै गार्डले चाहिँ गाडी चलाएर लिएर आउनुभएको रहेछ।
हजुर हजुर
अनि गाडी चलाएर लिएर आउनुभएको छ। अनि म पनि घरमा थिएँ अहिले, त्यतिखेर चाहिँ कुटपिट गर्दाखेरि चाहिँ यहाँ थिइनँ, म पनि घर खाना बनाउँदै थिएँ।
हजुर
पछि एक्कासी आएर आउँदाखेरि पो सबैजना जम्मा भेला भएको देखेर के भएछ त सोद्धाखेरि अनि बिमला ओली आहा, बिमला ओली आएर यसरी माइलाई हानेर उ गरेछ अनि भित्र बसेछन् अनि भनेर भनेपछि मैले अनि ढोका खोल ढोका खोल भनेर मैले गेट खोल्न पठाएँ। तालचा पुलिसले तालचा लगाएर बसेको थिएँ, तालचा लगाएर पुलिसले उसलाई चाहिँ यहाँ घरको परिवार फ्यामिलीलाई सबैलाई बाहिर निकालेर उसलाई चाहिँ भित्र यहाँ कोठा यही खाटमा यस्तै खाटमा बसाएर पुलिसहरू 5 जना पुलिसले घेरेर भित्र बसाएको थियो।
हजुर
जबकि घरको मान्छेलाई भित्र राखेर उसलाई बाहिर खेद्ने ठाउँमा उसलाई भित्र राखेर घरको मान्छेलाई बाहिर खेद्ने त होइन नि, त्यो त तरिका होइन। राज्य मन्त्री गयो, राज्य मन्त्री यस्तै हुन्छन्। अहिले महिला राज्य मन्त्री, जुन महिला राज्य मन्त्री आएर महिलामाथि हातपात गर्ने यो त कहाँको कानुन हो भन्नु त आफै।
हजुर
यसमा त हामीले न्याय पाउनु पर्यो नि। हामी चाहिँ माथि उता इलाकामा गएको बेला पनि हामीले के माग राखेको थियौँ भने चाहिँ ठिकै छ, हामी कानुनी प्रक्रियामा जान्छौँ, हामीले कानुनलाई बुझाइसकेका छौँ भने हामी कानुनी प्रक्रियामा जान्छौँ, तर एकचोटि हामीलाई उसको अनुहार देखाइदिनु पर्यो, उसको अनुहार देखाइदिनु पर्यो, सबैले हेर्छन्।
हजुर
जबकि हामी पीडित पक्षबाट त हामी धेरै गएको थियौँ नि त, सबै दिदीबहिनीहरू सबै गएको थियौँ, यो टोलदेखि उठेर सबै गएको थियौँ। अनि हामीले हाम्रो माग के थियो भने चाहिँ त्यति देखाइदिनु पऱ्यो। उनी यो घरबाट निकाल्दाखेरि पनि हामीले अब हामी उठेर त हाम्रो रिसको झोकमा हामीले हातपात गर्थ्यौँ, त्यो आफ्नो त्यो स्वाभाविक कुरा हो, हामीले हातपात गर्थ्यौँ, नगरेन हामीले गर्ने नै थियौँ। यसरी अर्का घरमा आएर कुटपिट गर्ने त होइन र हामीलाई चाहिँ घरको मान्छेलाई सबैलाई एकातिर हुलेर एकातिर हुलेर उसलाई चाहिँ सुरक्षित साथ लगेर गए।
लुगी र गए लुगाएन लैगया।
त्यस्तै त्यस्तै ल त्यस्तै त्यस्तो ल ठिकै छ, यतिखेर हामीले हामीलाई हातपात गर्थ्यौँ होला, लगेर गयो, त्यो स्वाभाविक कुरा। तर हाम्रो माग पनि त सुनिदिनु पऱ्यो क्या र हामीले चाहिँ के एकचोटि अनुहार देखाइदिनु पऱ्यो, सबैलाई त चिन्नु पऱ्यो क्या, चिन्नु परेन। अर्काको घरमा आएर यस्तो कुटपिट गर्ने हान्ने अनि त्यो मान्छेलाई चिन्नु पऱ्यो। यस्तो देशको स्वास्थ्य राज्य मन्त्री भने कम हो, लुम्बिनी प्रदेशको हामीले बनाएको मान्छे हो नि त, त्यो आफै त बनेको होइन। एउटा विधवा रानीलाई हामीले ठिकै छ त अनि पोइ मऱ्यो, पोइ मरेको सट्टामा यसले केही गरेर खाने भनेर त हामीले जिताएको होला है, हामीले जिताए नै ऊ त्यो ठाउँमा पुगेको हो, त्यसै त पुगे होइन नि।
हजुर
आएर अहिले अर्का घरमा आएर मेरो पोइलाई अर्का पोइलाई मेरो पोइ हो भन्दै कुरो उनीहरूको सम्बन्ध थियो, बाहिरै थियो, हामीले कसो हामीलाई घरमा त थाहा थिएन नि। घरमा आएर यसो अर्कालाई हातपात गर्ने त कुरा होइन। जब कि उसले खोज्दै जाने हो, मेरो पोइसँग किन बसेको छ, मेरो पोइसँग किन उठ्छ उठ्ने बस्ने गर्छ, उसले खोज्दै जाने ठाउँमा ऊ आएर हान्ने त होइन नि। त्यसलाई जसरी हुन्छ कारवाही गर्नै पर्यो। पुलिसको मिलोमतो छ भनेपछि सरकारले पनि हेरिदिनु पर्यो। सरकारको मिलोमतो छ भनेपछि अब त्यो हामीले गर्न सक्दैन, तपाईँहरू पत्रकार हुन्छ, तपाईँहरूले गरिदिनु पर्यो। हामीले जसरी पनि न्याय पाउनु पर्यो, हामीलाई न्याय दिलाउनु पर्यो।
हजुरसँग फेरि जोडिनेछु। अब योभन्दा अगाडि कहिले कुरा हुन्थ्यो विमला ओलीसँग तपाईँको?
भएन, भएन,
बात
पहिलो भेट भनेकै आज,
कहिले भएन,
आज।
पहिलो देखा भेट भएको देखादेखि भनेको आज।
कहिले भएन,
योभन्दा पहिला न ऊ यो उसँग उहाँ यो घरमा आउने, न उसले उसँग कुराकानी हुने, हामीलाई त केही थाहै थिएन।
आजै हो फर्स्ट टाइम।
एक्कासी त्योभन्दा योभन्दा पहिला नि उसैले नै फेसबुकमा फोटो हालेर रहेछ। फोटो हाल्दाखेरि चाहिँ अनि सब विवाद पऱ्यो। विवाद भएपछि उसले आफैले भनेको होइन मेरो देवर हो, अनि त्यस्तो होइन, अनि पछि देवर हो अरू कसैले मिलेर म यस्तो ठाउँमा राम्रो ठाउँमा औदामा पुगिसकेको मान्छे मलाई निसा देखाउनुमा त यस्तो फोटो गरेको हुन होइन भन उसैले आफै पहिला भन्ने। अहिले आएर उसैले मेरो पोइ हो मेरो पोइ भनेर भन्ने त्यो त सुहाउँदैन नि त।
हजुर,
त्यो कि त्यतिखेर उसले ठिकै छ, उसले उसको पोइ थियो भने उसले सिन्दुर सिन्दुर हालेको थियो भनेपछि त उसले कुरा गर्न सक्थ्यो र हामीसँग सबैको सम्झौतामा सबैसँग बसेर मिलोमतो गरेर के हो त खास कुरा त्यतिखेर निकालेको भए त अहिले आज यत्रो बवाल त हुने थिएन गर, हुन्थ्यो कि थियो भने भन्नु त। उतिखेरै उसले कुरा राख्दै उतिखेर चाहिँ होइन मेरो पोइ होइन मेरो देवर हो भनेर उसले जित्ने उतिखेर। अहिले चाहिँ आएर अनि मेरो पोइ हो मेरो पोइ हो मेरो पोइलाई निकाल भन्दै अर्कालाई हातपात गर्न त भएन गर। जब एउटा सामान्य मान्छेले हातपात गर्दा त मान्छेले ऊ हुन्छ, सामान्य मान्छेले हातपात गर्दा हामीलाई कति ऊ हुन्छ भने अहिले मन्त्री जस्तो मान्छे त्यति ठुलो ठाउँमा पुगेको मान्छे आएर अर्का घरमा आउँदै घर खोज्दै हिँड्ने, यो सारा टोलभरि घर कहाँ हो घर कहाँ हो कुन घर हो भनेर खोज्दै हिँडेको अरे। घर खोज्दै आएर यस्तो हातपात गर्ने त भएन गर। त्यसको लागि चाहिँ जसरी हुन्छ सरकारले कारबाही गरिदिनु पर्यो।
कारबाही।
उसको औदामा पुगेको त्यो त्यसको जुन जुन ठाउँमा छ त्योबाट हटाउनु पर्यो, त्यसलाई बहिष्कार गर्नु पर्यो। त्यहाँका सरकारले कारबाही गरिदिनु पर्यो। हामी पीडित पक्षको हाम्रो कुरा सुनिदिनु पर्यो सरकारले, हाम्रो भन्नु नै त्यही हो।
अब तपाईँको श्रीमानसँग तपाईँको सम्पर्क भयो कि भएन यो घटनापछि?
भएको छैन,
अहिलेसम्म भएको छैन। खास गरी कहिले यो बारेमा तपाईँले एउटा फोटो आउँदाखेरि पनि तपाईँले थाहा पाउनुभयो होला, उहाँले के कुरा गर्नुभयो श्रीमान?
भएको छैन।
अरूले हालिदियो
यो त होइन,
अरूले
अरूले नै हालिदिया हुन् अनि अरूले भन्नुहुन्थ्यो।
नै हालिदिएको फोटो, अब अरूले नै फोटो हालिदिएको मलाई थाहा छैन यो बारेमा, हाम्रो त्यस्तो केही पनि छैन भनेर भन्नुभएको थियो। अनि केही पनि छैन होला त, अब राम्रो ठाउँमा पुगेको मान्छे, अनि नाम चलेको मान्छे, अनि मान्छे बिगार्नलाई पनि त गर्छ नि होइन र।
त्यति बेला त आइडी ह्याक गरेर हो।
त्यतिखेर आइडी ह्याक गरेर ऊ गरेर गर्दै थियो, अरूले आइडी ह्याक गरेर गर्दै, त्यसको लागि चाहिँ हामीले पुलिसमा गएर पनि रिपोर्ट गरेको थियौँ, कारबाही रिपोर्ट गरेको थियौँ।
त्यसलाई क्या गरी फसाउनलाई
रिपोर्ट पुलिसले पनि अब यताउता गरेर गरिदिनु भएको थियो। त्यतिखेर त्यो त्यत्तिकै भइहाल्यो। अब अहिले एक्कासी आएर त्यस्तो गर्ने, त्यस्तो राज्य मन्त्री जस्तो मान्छेले त्यस्तो गरेर सुहाउँदैन नि त। मन्त्रीले पनि त्यस्तो गर्छ, आम जनताले कस्तो गर्छ त?
अब यहाँ यी कपडाहरू सबै दराजबाट
यिनी मात्रै होइनन्, मैले ढालेँ
दराज
अरू
भने
सबै फुटाएर
पनि थियो कपडा,
लगा
दराज सब निकालेको
सबै निकालेको थियो। आमाले राख्नुपर्छ पछि मिलाउनुपर्छ।
मैले राखेँ चाहिँ
दराज आफै फुटालेर
आफै
आफै खोलेर
आफै निकालेर।
आफै आफै
सतासत खाली मेरो घर हो भन्ने, मेरो घर हो अनि मेरो कोही हो भने उहाँ पलङमा बसे, मेरो बुहारी बाहिर गए, यिनी सब मैले ढल्याएँ, यिनी सबै मैले ढल्याएँ।
आफै खोलिकन सबै लुगा निकाल्न थालेको थियो। आमाले पछि राख्नुपर्छ।
अहिले आएन जग्गा आएन त्यति बेला
ए तपाईँमाथि कुटपिट भइसकेपछि उहाँले चाहिँ के के भन्नुभएको थियो?
कसले?
त्यो विमला
बिमला
बिमला ओलीले।
हजुर,
बिमला ओलीले त मेरो लोग्नेलाई निकाल,
केही भनिन त्यसो।
त्यति मात्रै भनेर?
पुरै यही थियो, शब्दै यही थियो, मेरो लोग्नेलाई ल्या, निकाल, छिटो निकाल भन्ने शब्दै यही थियो, अरू केही भनेन।
हजुर। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले कस्तो सजाय होस् भन्न चाहनुहुन्छ तपाईँमाथि? किनभने एउटा मन्त्रीले आज यसरी दादागिरी गरेर तपाईँको घरभित्र छिरेर तपाईँले आक्रमण गर्न सक्नेले भोलि पहुँच र पैसाको भरमा जे पनि गर्न सक्छन्, के सजाय होस् भन्न चाहनुहुन्छ?
त्यसलाई कस्तो खाले सजाय भने कानुनी सजाय के लेखेको छ त्यही सजाय।
सजाय भन्दा नि अब कानुनमा सजाय के लेखेको छ, उसको जुन उसले गरेको हरकतमा कानुनले कुन सजाय लेखेको छ त्यही सजाय होस् भन्ने छ। प्लस त्यसको जुन जुन त्यो औदामा पुगेको छ त्यसको औदा नै बहिष्कार होस्।
महिला पक्षको कुटपिट हुनुको कारण के हो?
स्वास्थ्य जुन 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 राज्य मन्त्रीको पद खाएर बसेको छ त्यो पद बहिष्कार होस्।
सरकारले नि यति गरिदियोस्, हामी आम जनताले गर्दा नै त्यो सरकार त्यहाँ पुगेको हो कि। हामीले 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 माग गरेको चिज त पुरा गरिदिनु पर्यो नि सरकारले। अस्ति भर्खरको चुनावमा पनि हामीले गर्दा त जितेको नि, सरकारले जितेन र। हाम्रो माग हाम्रो एकचोटिको कुरा होइन, यो सधैँभरि, अब त जिन्दगीभरको लागि हो नि। जनता चाहिन्छ सधैँभरि, 5 वर्षलाई मात्र होइन नि जनता चाहिन्छ त, त्योभन्दा पछि पनि जनता चाहिन्छ होला नि। त्यसैले गर्दा हाम्रो माग के छ, जुन कानुनी प्रक्रिया हुनु पर्यो त्यो कानुनी प्रक्रिया होस्। अब ठुलो ठाउँमा पुगेको मान्छे भनेर अब हाम्रो कुरा नसुनिदिने, मुद्दा दर्ता नगरिदिने, त्यो पनि नहोस्। ठिकै छ, मुद्दा जिल्लाबाट मुद्दा दर्ता भनेर हामी अदालतमा गएर सिधै मुद्दा दर्ता गर्छौँ। त्यो जसरी हुन्छ हामी आफूले न्याय पाउन कोसिस गर्छौँ। तर सरकारले चाहिँ त्यति हेरिदिनु पर्यो, कुन कुन कानुनी प्रक्रियामा कस्तो कस्तो त्यसलाई सजाय, कस्तो सजाय छ त्यो सजाय दिनु पर्यो सरकारले पनि। यस्तो यस्तो नाबालक बच्चालाई पिट्ने, यस्तो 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 नाबालक बच्चालाई पिट्ने मान्छेले त्यसको कत्रो मुटु होला भन्नु त।
त्यसले त गुन्डा लगाइन पनि मार्छ भोलि,
उसको पनि त छोराछोरी छन्, छोराहरू छन्, छोरालाई यस्तै मारेपछि कस्तो हुन्छ? त्यस्तो यस्तो यस्तो आज आएर यसरी हातपात गऱ्यो भने चाहिँ भोलि गएर मान्छे लगाएर नमार्ला भन्ने त छैन गएर
मार्छ त्यसले।
अफिसमा जाने क्रम, आफ्नो अफिसमा जाने क्रममा यदि बाटोमा केही दुर्घटना भयो भने कसलाई को जिम्मेवारी हुन्छ त्यो पनि त भन्नु पर्यो, त्यो पनि त बताइदिनु पर्यो के र।
को जिम्मेवारी लिन्छ? त्यो पनि हेरिदिनु पर्यो। प्लस अब आज आएर घरभित्रै आएर यसरी मार्ने मान्छेले भोलि गएर बाटोमा कतै मान्छे लगाएर नमार्ला भन्ने त छैन गएर मार्ला, उसको उहाँको लोग्नेलाई मार्ला, उहाँकोलाई मार्ला, ए बच्चाहरू स्कुल जाने बच्चाहरूलाई के गर्यो भने चाहिँ स्कुलबाट अपहरण गरिदियो भने चाहिँ के गर्ने हामीले?
त्यसले लोग्नेलाई पनि मार्छ, उसलाई पनि मार्छ, बच्चालाई पनि मार्छ, के गर्ने?
त्यो चाहिँ हेरिदिनु पर्यो, जसरी हुन्छ त्यो सरकारले गरिदिनु पर्यो, हामीलाई न्याय दिनु पर्यो। हामी पीडित हौँ, हामी पीडितलाई जुन गर्नुपर्ने पीडितले गरिदिनु पर्यो।
उसको जुन छ नि अहिले पद, जुन पद छ नि अहिले त्यो पदलाई बर्खास्त गरेर जुन महिलामाथि हिंसा हुन्छ नि त्यो हिंसा अनुसार उसलाई सजाय पाओस् क्या उसले।
त्यही हो, भोलि मेरो लोग्ने हो भनिन उसले उ गर्न पनि सक्छ, दुर्घटना पार्न पनि सक्छ, त्यसले अहिले जाने बेला बुहारीलाई पार्न पनि सक्छ।
दर्शकबिन,
राम्रो हिसाबले त त्यो आएन। अनि यहाँ आएन मजा गरी यहाँ बसेको छ, काची भारी बोल्छ, गाउँका घरमा पनि गइकन ताल लाउँछु भन्छ, अनि दुनियाँदार बोल्छ।
तपाईँ देख्न सक्नुहुन्छ यही दराजबाट सामानहरू निकालिएर छरिएका छन् र उहाँलाई कुटपिट गरिएको छ।
दराज दला थियो मैले ढल्याएँ सारा तान्दै फाल्दै।
तपाईँ सारा कपडाहरू निकालिएको छ। दर्शकबिन, यदि उहाँको कारोबार थियो, केही समस्या थियो एकराज बस्नेतसँग भने उहाँले उहाँसँगै मिलाउनु पर्थ्यो त्यो कुरा, तर घरसम्म आएर परिवारमाथि यो दादागिरी, यो पावरको दम्भ चाहिँ ठिक भएन भनेर यति बेला सामाजिक सञ्जालभरि छताछुल्लो उनको विरोध भएको छ।
मैले देखेको यहाँ आउने बेलामा बच्चा बच्ची यो नानीको एउटा कपाल बाटेको थियो, एउटा कपाल खुल्लै थियो, एउटा त्यो बाबुलाई ड्रेसै लगाएको थिएन, स्कुल जाने तयारी थियो, 8:10 गएको थियो। अनि पछि नानीले, हाम्रो नानीले भात हालिदिनु भात हालिदिनु भन्यो, मैले भन्यो यहाँ त्यो टेलरमा गएर कैँची ल्याए अनि म हालिदिन्छु अनि भनेर भन्यो, कैँची माग्न आएको थियो नानी। अनि त्यस पछाडि एकराजको घर कहाँ हो भनेर सोधे रहेछन् तिनी पिएले। अनि त्यस पछाडि यही हो भनेर सोधे अरे, छिटो छिटो आएर अनि लाती लातीले गेट हानेर अनि छिटो गेट खोल भन्न भनिसकेपछि यिनले गएर गेट खोलिरहेछिन्। अनि गेट खोल्ने बित्तिकै आउने बित्तिकै पिटिसकिरहेछ। अनि हाम्रो नानीले फेरि मम्मी मम्मी छिटो आउनु नि भन्न भनेर रुँदै भनी, अनि यिनी दुई भाइ पनि रुँदै गए उहाँ। अनि पछि हामी दुईजना सँगसँगै आयौँ कि हामी नआउँदै पिटिसकेको रहेछ। अनि यता त्यो दराज खोलेर लुगा लत्ता लथेलिङ्ग पारी लात्तीले यसरी हान्ने, खुट्टाले यसरी हान्ने, अनि त्यो खाटको कपडा सपडा सब फालिदिएर अनि त्यो त बौलानी जस्तै भएर अनि त्यस्तो गरे कि यहाँ।
दराज कहाँ खोली त
अनि त्यसपछि मैले अनि किन यस्तो गर्ने नि भनेर भनेको, तपाईँ चुप लाग्नुहोस्, तपाईँ नबोल्नुहोस् अनि तपाईँको केही अनि सरकार छैन यहाँ बोल्ने भनेर मलाई बोल्नै दिइने। अनि त्यसो एकछिन पछाडि अनि वीरेन्द्र र यहाँ मामा आउनुभयो ससुरा क्या।
हजुर।
अनि आइसकेपछि अनि त्यस पछाडि एकछिन पछाडि आउनुभयो, आइसकेपछि अनि धेरै मान्छे खेरे, मान्छे खेरेपछि पुलिस आए, पुलिस आइसकेपछि अब हामीलाई यहाँभित्र पस्नै दिएनन्।
त्यही बेलामा कोही त यहाँकै छैन, फोटो खिचिया भएपछि र रेकर्ड राखिया भएपछि त्यो बेलामा फोटो खिचेर रेकर्ड राखिया भएपछि प्रमाण त्यही बोल्ने थियो क्या, मान्छे यहाँ बोल्नै पर्ने।
त्यही हो मैले देखेको भनेको।
अब त्यो बेला हप्पे दप्पे पऱ्यो, कसलाई याद भएन।
प्रत्यक्ष। के थाहा त्यो एका सुटुक्क।